Hello guys, welcome to the channel. अनि आजको मेरो टपिक छ है सेयर मार्केट। के तपाईँ सेयर मार्केटमा जान्नुहुन्छ या इन्भेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँको लागि हो। म यसमा तपाईँलाई बेसिक सेयर मार्केटको बारेमा बताउँछु है, डिप नलेज म जान्न, अथवा अरू भिडियोमा म जान्छु, तर यसमा चाहिँ बेसिकली सेयर मार्केट के हो अनि कसरी काम गर्छ त्यसको बारेमा तपाईँलाई बताउने छु। र सबभन्दा पहिला चाहिँ है तपाईँले अगर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि त्यो बेल आइकन पनि दबाउनुहोस् ताकि जब म नयाँ भिडियो हाल्छु सबैभन्दा पहिला नोटिफिकेसन चाहिँ तपाईँले। अनि है सेयर भनेर चाहिँ हामी के बुझ्नुहुन्छ है, सेयर भनेर चाहिँ हिस्सा है। कुनै पनि कम्पनीको अगर हामी कोही हिस्सा किन्छौँ भने त्यो चाहिँ सेयर हुन्छ है, त्यसको हामीले हिस्सा किनेको हो। एउटा नर्मल म इक्जाम्पल लिएर तपाईँलाई बताउँ भने अगर फर इक्जाम्पल मैले एउटा कम्पनी सुरु गरेँ होइन, केही पनि मैले बिजनेस सुरु गरेँ, मान्नु त्यो कम्पनीको या त्यो बिजनेसमा मलाई टोटल भ्यालु लाग्यो अरे 1 लाख रुपियाँ होइन। त्यो मैले त्यो कम्पनीलाई बढाउनु म चाहन्छु, अझ अगाडि लान्छु या त ग्रोथ गराउन चाहन्छु भने मलाई अझै पैसाको जरुरत पऱ्यो, किनकि भर्खर सुरु गरेको, तर मलाई पैसा छैन मेरोमा, 1 लाख मात्रै छ। तर म अझै पैसा चाहन्छु भने चाहिँ म गएर आफ्नो फ्रेन्डलाई या त रिश्तेदारलाई कसैलाई गएर म भन्छु है, तपाईँ मेरो कम्पनीमा या मेरो जुन बिजनेस छ त्यसमा तपाईँले पैसा हाल्नुहोस्, त्यहाँदेखि त्यसको जति हामी प्रफिट हुन्छ 50-50 गर्छौँ। मैले इक्जाम्पल मेरोमा 1 लाखको मेरो कम्पनी छ भने मेरो साथीबाट म के हुन्छु 1 लाख रुपियाँ लिन्छु है, त्यही दुईजना कति भयो 50-50 पैसा भयो नि त होइन, 1 लाख 1 लाख 2 लाख रुपियाँ भयो। 2 लाखको बिजनेसमा अगर प्रफिट भयो भने हाम्रो 50-50 हिस्सा हुन्छ, अनि लस भयो भने 50-50 नै हुन्छ लस पनि होइन। त्यो यही बेसिक कन्सेप्टमा चाहिँ कम्पनीले पनि सेयर आफ्नो बेच्छ है। यसमा दुई प्रकारको मार्केट हुन्छ, एउटा हुन्छ प्राइमेरी मार्केट, एउटा हुन्छ सेकेन्डरी मार्केट है। म तपाईँहरूलाई प्राइमेरी मार्केटमा बताउँछु। प्राइमेरी मार्केटमा चाहिँ के हुन्छ भने जब कम्पनीले फर्स्ट टाइम है, जब आफ्नो कम्पनीलाई पब्लिकको लागि खोल्छ नि, पब्लिकको लागि त्यसले चाहिँ के भन्छ आइपिओ, इनिसियल पब्लिक अफरिङ है। फर्स्ट टाइम जब कम्पनीले चाहिँ पब्लिकको लागि आफ्नो हिस्सेदारी बेच्छ त्यो चाहिँ आइपिओ हुन्छ, त्यो चाहिँ प्राइमेरी मार्केट हुन्छ। त्यतिखेर चाहिँ के हुन्छ भने अहिले जस्तो अब अहिले आइपिओहरू लास्ट एक सालमा हामीले आइपिओहरू हेऱ्यौँ, धेरै कम्पनीले ल्याएको छ, आइआरसिटिसी है, रेलवेले पनि ल्याएको थियो। त्यसमा चाहिँ के हुन्छ भने कम्पनीले आफ्नो हिस्सा जब बेच्छ नि, त्यसरी उनीहरू अब स्टार्टिङमा उनीहरूलाई थाहा हुँदैन कतिमा बेच्नुपर्ने हो है। त्यही त्यसमा चाहिँ उनीहरूले एउटा रेन्ज राख्छ। मानिलियो एउटा कम्पनीको उनीहरूले हिस्सा राखेको छ 100 रुपियाँ है, उनीहरूले के गर्छ 100 रुपियाँदेखि लिएर 120 रुपियाँ रेन्ज राख्छ। त्यो चाहिँ पब्लिकलाई त्यहाँले बेच्छ है, आइपिओमा खोल्छ। आइपिओको एउटा तरिका हुन्छ, डाइरेक्ट कुनै पनि कम्पनी गएर आइपिओ ल्याउनु सक्दैन, सेबीको गाइडलाइन्स हुन्छ है। सेबी तपाईँहरूलाई थाहा छ, जति पनि सेयर मार्केटको रेगुलेट चाहिँ कसले गर्छ, सेबीले गर्छ है। जसरी ब्याङ्कलाई रेगुलेट आरबिआईले गर्छ, त्यसरी नै सेयर मार्केटलाई चाहिँ कसले गर्छ, सेबीले रेगुलेट गर्छ। अनि सेबीको रुल्स हिसाबले, रुल्स अनि नियमको हिसाबले त्यहाँले आइपिओ ल्याउनुपर्छ। अनि जब फर्स्ट टाइम कम्पनीले जब सेयर बेच्छ, मान्नु 1 लाख सेयर लिएर आयो है, 1 लाख सेयर, एउटा सेयरको दाम 10 रुपियाँ ल्यायो भने उसले कति रुपियाँ पैसा उठायो भने 10 लाख रुपियाँ पैसा उठाउँछ नि त होइन। एउटाको 10 रुपियाँ भयो भने 1 लाख कति भयो, 10 लाख रुपियाँ भयो। त्यसरी नै जब फर्स्ट टाइम कम्पनीले पब्लिकको छेउमा ल्याउँछ त्यसलाई चाहिँ के भन्छ आइपिओ भन्छ, त्यो चाहिँ प्राइमेरी मार्केट भयो। त्यसमा चाहिँ के हुन्छ, 1 लाख रुपियाँ मान्छेले जब पैसा हाल्छ त्यो पैसा सिधै कम्पनीलाई जान्छ। त्यहाँ कम्पनीले जुन पनि अब ग्रोथ गर्नुपर्ने या त एक्सप्यान्ड गर्नुपर्ने या त केहीमा इन्भेस्ट गर्नुपर्ने त्यो पैसाले इन्भेस्ट गर्छ। त्यसको बादमा चाहिँ आउँछ सेकेन्डरी मार्केट है। सेकेन्डरी मार्केटमा चाहिँ के हुन्छ भने तपाईँले जब आइपिओबाट आफ्नो सेयर किन्नुभयो, मान्नु इक्जाम्पल तपाईँले 100वटा सेयर किन्नुभयो होइन, 100वटाको 10 रुपियाँले गर्दा 1000 रुपियाँ तपाईँले लगाएर 100वटा सेयर किन्नुभयो भने तपाईँले जब आज किनेर एक महिनाबाट जब तपाईँ बेच्नु जानुहुन्छ नि, के तपाईँलाई त्यो सेयर वापस कम्पनीलाई बेच्नुहुन्छ? बेच्नु हुँदैन। कम्पनीले वापस त्यो सेयर किन्दैन है। कम्पनीको काम सिर्फ आइपिओमा एकपल्ट सेयर बेच्ने हुन्छ, त्यसको बाद कम्पनी र तपाईँको बिचमा केही लिङ्क हुँदैन। तपाईँले जब पनि त्यो सेयर बेच्नु चाहनुहुन्छ नि, जस्तो मान्नु 10 रुपियाँको सेयर बढेर तपाईँको 15 रुपियाँ भयो अरे होइन, तपाईँको 1000को सेयर बढेर 1500 रुपियाँ भयो अरे, तपाईँले जब बेच्नु चाहनुहुन्छ त्यो तपाईँ कसलाई बेच्नुहुन्छ? अर्को मान्छेलाई जसले चाहिँ त्यो सेयर किन्नु चाहनुहुन्छ है। कम्पनीलाई गएर तपाईँले बेच्नु सक्दैन, कम्पनीले त्यो किन्दैन। त्यसलाई चाहिँ भन्छ सेकेन्डरी मार्केट है। यसमा चाहिँ सिम्पल छ, कम्पनीले चाहिँ एकपल्ट पैसा आइपिओ हाल्छ, त्यो पैसा आएपछि उसले के गर्छ, आफ्नो इन्भेस्ट गर्छ, वापस त्यो सेयर किन्दैन है। त्यो बाइब्याकको अप्सन हुन्छ, तर त्यो बाइब्याकको टपिक अलग्गै हो, त्यसमा चाहिँ अब कम्पनीको इच्छा हुन्छ किन्ने नकिन्ने है। तर यो चाहिँ जब तपाईँले एउटा रिटेलर, हामी चाहिँ रिटेलर भन्छ, एउटा जो आम आदमीले सेयर किन्छ त्यो चाहिँ रिटेल इन्भेस्टर भन्छ है। हामीले जब त्यो सेयर बेच्नु मन लाग्छ त्यो चाहिँ हामी गएर कसलाई बेच्छौँ फेरि अर्को इन्भेस्टरलाई जसले चाहिँ किन्नु चाहनुहुन्छ। अनि त्यसरी नै उसले पनि जब किन्छ, उसले कम्पनी बादमा जब आइपिओ खत्तम भएपछि जसले किन्नु चाहन्छ नि त्यसले कम्पनीमा गएर किन्नु सक्दैन, त्यसले कसको गएर किन्नुपर्छ, जसले पहिला किनेको थियो है त्यसको गएर किन्नुपर्छ। त्यसलाई चाहिँ भन्छ सेकेन्डरी मार्केट है। यसरी नै कम्पनीले आफ्नो हिस्सेदारी बेच्छ अनि त्यसलाई चाहिँ फेरि सेकेन्डरी मार्केटमा किन र बेच गर्ने काम भइरहन्छ। एकपल्ट 10 रुपियाँमा सेयर कम्पनीले बेचिसकेपछि त्यो सेयरको दाम चाहिँ कम्पनीको पर्फर्मेन्स हिसाबले है, कम्पनी कस्तो ग्रोथ गरेछ त्यसको हिसाबले त्यसको दाम 10 रुपियाँदेखि बढेर 15, 20 है 30 बढेर जाइरहन्छ। आजदेखि तपाईँले पहिला हिस्ट्रीहरू हेर्नुभयो भने पहिला कतिवटा कम्पनी जस्तो एमआरएफ भयो, टाटा है, जस्तो रिलायन्स भयो, त्यहाँको स्टार्टिङतिर त्यहाँले है 50 रुपियाँ 100 रुपियाँतिर सेयर निकाल्थ्यो। आज त्यहाँको सेयरको दाम 1000 रुपियाँ है, एमआरएफको झन् 60,000 70,000 70,000सम्म पुगेको छ। त्यति साह्रो बेसी है ग्रोथ भएको छ एउटा टाइममा, 10 साल 20 साल 15 सालको टाइममा। यो चाहिँ एउटा तपाईँलाई है जो सेयर किन्छ त्यसले चाहिँ त्यसको चाहिँ एप्रिसिएसन यसरी नै पाउँछ। अनि अर्को डिभिडेन्ड पनि हुन्छ है, डिभिडेन्ड पनि कम्पनीले बाँड्छ आफ्नो सेयर होल्डरलाई, तर डिभिडेन्ड चाहिँ बाँड्नु कुनै यो रेगुलर छैन, कम्पनीको माथि है त्यो निर्भर गर्छ। कम्पनीले दिनु चाह्यो भने त्यहाँ दिन्छ, दिनु मन छैन भने त्यहाँले दिँदैन है। यसो कुनै पनि जरुरी छैन कि कम्पनीले सेयर बेचेपछि त्यसले डिभिडेन्ड वापस दिन्छै दिन्छ है। अनि यही हो सेयर मार्केट चाहिँ यसरी काम गर्छ है। अनि तपाईँले सेयर मार्केटमा अगर इन्भेस्ट गर्नु चाहनुहुन्छ भने चाहिँ कसरी गर्नुपर्छ भनेपछि तपाईँले त्यसको लागि तपाईँलाई है तिनवटा कुरा चाहिन्छ, एउटा है ट्रेडिङ एकाउन्ट, एउटा डिमेट एकाउन्ट, एउटा सेभिङ एकाउन्ट है। अनि कतिवटा ब्याङ्कले त यो सबै तिनटै प्रोभाइड गर्छ, तपाईँलाई तिनटै कुरा तपाईँलाई दिन्छ है। तर कतिवटा चाहिँ तपाईँले थर्ड पार्टीबाट किन्न सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँको एकाउन्ट एसबिआईमा छ अरे, तर तपाईँले ट्रेडिङ एकाउन्ट र डिमेट एकाउन्ट चाहिँ थर्ड पार्टी एपबाट गर्नु सक्नुहुन्छ। जस्तो अरू जेरोधा एकाउन्ट भयो है, अरू पनि निकै एन्जल ब्रोकर्सहरू छ, सबै ब्रोकरबाट तपाईँले किन्नु सक्नुहुन्छ। यो तिनवटा चिज छ भने चाहिँ तपाईँले सेयर मार्केटमा किन्ने र बेच्ने काम गर्नु सक्नुहुन्छ है। अनि यसमा चाहिँ डिमेट एकाउन्ट फर्स्ट भन्छु। डिमेट एकाउन्टमा चाहिँ के रहन्छ भने पहिला चाहिँ के हुन्थ्यो, जब अनलाइनभन्दा पहिला जब तपाईँले के सेयर किन्नुहुन्थ्यो नि, त्यो सेयर चाहिँ एउटा डकुमेन्टको हिसाबमा दिन्थ्यो र डकुमेन्ट पाउनुहुन्थ्यो। जस्तो हामीले अब केही डिग्री गर्दाखेरि डकुमेन्ट पाउँछ नि, त्यस्तै डकुमेन्ट पाउँथ्यो है। त्यो डकुमेन्टमा लेखेको हुन्थ्यो कतिवटा सेयर छ, कति रुपियाँको हो। तर अहिले चाहिँ अनलाइन भएकोले गर्दा त्यसले चाहिँ डिमेटेरियलाइज गरिदियो है। डिमेटेरियलाइज गरेर चाहिँ के भने डिमेट एकाउन्टमा हालिदियो। त्यो डिमेट एकाउन्ट चाहिँ के हो तपाईँको केही होइन, सिर्फ त्यसमा चाहिँ तपाईँले जति किन्नुहुन्छ सेयर त्यसको हिसाबमा त्यहाँ रहन्छ है। त्यो सेयर मतलब त्यहाँ रहन्छ होइन, इलेक्ट्रोनिक फर्म है, इलेक्ट्रोनिक फर्ममा त्यहाँ रहन्छ। अगर तपाईँले बेच्नु पनि हुन्छ भने चाहिँ तपाईँले फेरि त्यहीँबाट तपाईँको सेयर जान्छ अर्कोकोमा है। अनि ट्रेडिङ एकाउन्टमा चाहिँ के हुन्छ भने तपाईँको पैसा रहन्छ है। तपाईँको जब जति तपाईँले किनबेच गर्ने चाहनुहुन्छ नि त्यो पैसा तपाईँको ट्रेडिङ एकाउन्टमा रहन्छ, त्यहाँबाट तपाईँले पैसा डिडक्ट हुन्छ, त्यहाँ तपाईँले एड हुन्छ है। अनि यो तपाईँले कुनै ब्रोकरबाट किन्नु सक्नुहुन्छ, ब्रोकरबाट तपाईँले यो एकाउन्ट खोल्नु सक्नुहुन्छ। अगर तपाईँले जान्नु चाहनुहुन्छ कुन चाहिँ ब्रोकरबाट जान्छ लिनु सही हो, त्यसको लागि म भिडियो बनाउँछु अगाडि, किनकि अहिले निकै ब्रोकरहरू छ, जिरो एकाउन्ट ब्रोकरहरू छ, तिनीहरूले प्रोसेस है त्यहाँको ब्रोकरेज चार्ज निकै कम्ती लिन्छ है। त्यसको लागि तपाईँले भिडियोहरू बनाउँछु, त्यसमा तपाईँले अगर जान्नु चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस् है, म त्यसो बेस्ट ब्रोकरहरू छ भने तपाईँलाई बताउँछु है। अनि अर्को कुरा चाहिँ एउटा के भन्छ सेयर मार्केटको बारेमा मान्छेलाई के धारणा छ भने यो चाहिँ ग्याम्बलिङ हो भन्छ है, जुवा हो भन्छ। त्यसमा चाहिँ अब यो चाहिँ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने अब जुवा भनेको के हो? जुवा चाहिँ त्यो हो जसलाई है हामीले लकमाथि फेभर गरेर है या किस्मतमाथि फेभर गरेर हामीले पैसा हाल्छौँ है। जुवा या तास खेल्दा या के पनि खेल्दा हामी किस्मतमाथि भरोसा गर्छौँ, त्यही हो। जस्तै तपाईँले फर इक्जाम्पल कसै मान्छेलाई तपाईँले पैसा दिनुहुन्छ भने कोही मान्छे तपाईँले चिन्नुहुन्छ, तपाईँको साथी है, सानोदेखि चिन्ने साथीहरू छ भने त्यसलाई पैसा दिँदाखेरि के हुन्छ, तपाईँले सोच्नुहुन्छ यो मान्छे कस्तो छ, यसले मलाई फर्काउँछ फर्काउँदैन तपाईँलाई थाहा हुन्छ होइन। त अगर राम्रो छ भने तपाईँले त्यसलाई पैसा दिनुहुन्छ ताकि फ्युचर तपाईँले त्यो पैसा पाउन सकोस् है। तर अगर कुनै थर्ड मान्छे छ तपाईँले चिन्नु हुँदैन, तर कसैले तपाईँलाई भन्यो अरे यो मान्छेलाई जरुरत छ प्लिज then पैसा है भनेपछि त्यो तपाईँले अगर साथीको भरोसामा तपाईँले त्यो पैसा दिनुभयो भने त्यो मान्छेलाई, जस नचिन्ने मान्छेलाई, त्यो तपाईँको के हो एउटा जुवा जस्तै हो, त्यो मान्छेले फर्काउँछ फर्काउँदैन तपाईँलाई थाहा हुँदैन नि त होइन। त्यस्तै हो अगर सेयर मार्केटमा पनि तपाईँले कुनै कम्पनीमाथि रिसर्च नगरी त्यो कम्पनीको बारेमा नजानी है, सिर्फ नाम सुनेर या त कसैले भनेको भरमा तपाईँले पैसा हाल्नुभयो भने त्यो एउटा जुवा हो है। किनकि तपाईँलाई थाहै छैन त्यो कम्पनीले के गर्छ कसो गर्छ है, सिर्फ नाम त सुन्यो तर त्यसको ब्यालेन्स सिट तपाईँलाई थाहा छैन भने त्यो नजानी त्यसो पैसा हाल्यो त्यो एउटा ग्याम्लिङ भयो। तर तपाईँले त्यसमा है सबै रिसर्च गरेर त्यसको ब्यालेन्स सिट हेरेर त्यसको कम्पनीको हिस्ट्री हेरेर तपाईँले राम्ररी पढेर चाहिँ तपाईँले त्यो पैसा हाल्नुभयो भने त्यो एउटा तपाईँको इन्भेस्टमेन्ट हुन्छ, त्यो चाहिँ जुवा हुँदैन फेरि है। त्यसमा तपाईँले किनकि बुझ्नुभयो नि त त्यो मान्छेलाई, त्यो त्यस्तै हो जस्तो तपाईँले आफ्नो चिनेको साथीले पैसा दिएको जस्तै हो, किनकि चिनेको मान्छेले फर्काउँछ नि त होइन, राम्रो मान्छे छ भने। त्यस्तै हो, यो नि एउटा ग्याम्लिङ हो होइन, त्यो तपाईँमाथि निर्भर गर्छ तपाईँले कसरी चाहिँ त्यसमा इन्भेस्ट गर्नुहुन्छ है। अनि विशेष त मैले तपाईँलाई सिम्पल भाषामा तपाईँले सम्झाउने कोसिस गरेँ। अगर तपाईँले अझै पनि यसको बारेमा केही क्वेसन छ भने, जान्नु चाहनुहुन्छ भने या केही टपिक सजेस्ट गर्नु चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्। अनि मेन चाहिँ है अगर मन परे यो भिडियोलाई लाइक पनि गर्नुहोस्, मन नपरे डिसलाइक पनि गर्नु सक्नुहुन्छ। अनि मेन चाहिँ यसलाई सेयर गर्नुहोस् सबभन्दा इम्पोर्टेन्ट है, ताकि जसले नि सेयर मार्केटमा जान्नु चाहनुहुन्छ त्यहाँलाई यो यसको बारेमा नलेज पुगोस्। अनि अझै म यसलाई डिप एनालिसिस गरेर म तपाईँलाई भिडियो बनाउन चाहन्छु। अगर तपाईँले चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्। अगर तपाईँ चाहनुहुन्छ यसको बारेमा अझै रिसर्च गरेको, अझै यसको बारेमा अझै धेरै कुरा टर्म्सहरू छ है। यो तपाईँले सिम्पल बताएँ तपाईँलाई कसरी काम गर्छ के हो, तर यसको बारेमा धेरै डिटेल्सहरू छ। म तपाईँहरूलाई चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोस्, म त्यसको बारेमा तपाईँलाई भिडियो बनाउँछु है। तबसम्म अर्को भिडियोसम्म हामी भेट्नेछौँ। तबसम्म टेक केयर, स्टे सेफ।